हेलो हाई गुड मर्निङ सबैलाई नमस्कार छ। अनि अब आज त अलिकति ढिलो उठेको छु भन्दाखेरि अलिकति थकाइले, अब बाँकी रहेको यस्तै हो। अब भाइ माथि उतापट्टिको भाइ मसँग भन्दाखेरि भतिजो मसँग जाँदैछ। अनि अब बाँकी रहेको ऊ कहाँ जान हो, अब कलेज सलेजको कामले होला सायद, केही चिजले होला। अब म चाहिँ निस्किन्छु। यिनीहरू चाहिँ अब ए तिमीहरू एकछिन भोलि पढ्छ है, पढ्नु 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 भाइ पढ्नु। यिनीहरू हेर यहाँ मोबाइल खेलाएर हेर, तिमीहरूको म ब्यान्ड बजाउँछु। मेरो मोबाइल ल्याऊ ल्याऊ, म जान्छु। ल अब भने म यहाँबाट निस्किनु पऱ्यो। अब कामदाम आज छन् त छैन, अब गएपछि मात्रै प्लानिङ मिल्छ, गएपछि प्लान मिलाउँला। अब बाँकी रहेको हामी मोटो ब्लगिङ मर्निङ राइड निस्किनु पऱ्यो। आज फ्राइडे राइड भनौँ न, अफिससम्मको राइड गरौँ निस्कौँ। लगभग अब 7:45 भयो होला। यो टाइममा समयमा अफिस जाने भनेको अलिकति अफिस गएको अनुभव चाहिँ हुन्छ, बिहानै हुन्छ, यहाँ बिहान बिहानै हिँड्या भनेर सोचिरहन्छ क्या सधैँभरि। अब चाहिँ अलिकति अफिस गएको जस्तो अनुभव हुन्छ कि यो टाइममा हिँड्यो भने चाहिँ, किनभने ठिक्क समय, माहौल फ्रेस, दिमाग त्यो कन्भर्टै अर्कै हुन्छ क्या। खासमा अब निस्किनु पर्ने 7 बजे हो, अब म्याडमको कारणले म्याडम अब 7 बजे ड्युटी छ र 6 बजे निस्किनुपर्छ घरबाट, त्यही कारणले अलि म चाँडै अफिस जहिले 1 घन्टा अगाडि नै पुगिरहन्छ क्या। मेरो ड्युटी त खास चाहिँ अब 8 बजे हो, अनि 7 बजी हिँड्दाखेरि अलिकति जो घाममा हिँड्ने अनुभव हुन्छ क्या। ल सोह्रखुट्टे चोक। राइडको प्लान के गर्दैछस्? ल भन्छ।
केही नै छैन।
अनि तिमीहरू जाने पोखराको प्लान
ए तिमीहरू अब केटाहरूले अब कुरा त राखेको छ, अब कतिजना जाने हुन्छ कतिजना नजाने हुन्छ त्यो फिक्स छैन। अब सायद नजिकै चाहिँ ककनी चाहिँ हुनसक्छ। अब त्यसमा नि अब कुरा राख्ने
जाने चाहिँ कहिले? यही शनिबार भनेको?
होइन कि डेट फिक्स गरेको छैन। सबैजना जाने जाने कन्फर्म भइसकेपछि अनि त्यसपछि लोकेसन पोखरा जाने कि ककनी जाने होइन, कुन ठाउँ जाने भनेपछि त्यो पनि भोटिङ हुन्छ। भोटिङ भएपछि जहाँ मत बढी हुन्छ त्यही हिँड्ने हो जम्मा एक दिनको लागि।
ठिक छ, जस तिमीलाई बेस्ट अफ लक। अब म पनि अब एउटा राइड बनाउने भनेर सोचेको छु, खोइ राइडको प्लानै मिल्दैन मेरो आफ्नो पनि, अब यो पनि समय दिन सक्दैन। अब त्यस्तै हो, कहिलेकाहीँ अब आफ्नो घरको प्रब्लम आउँछ होइन, त्यो त समस्या त भइहाल्छ, त्यसमा त अब दुई मत केही रहँदैन। अब जबरजस्ती पनि यसमा केही पनि हुँदैन, घरको अब आफ्नो काम त गर्नु परिहाल्यो। अब भाइ आयो, म चाहिँ सायद सिङ्गल भए पनि एकचोटि राइड चाहिँ एउटा बनाउँछु।
यो भनौँ न हामी अफिसमा काम गरेर पनि पब्लिकमा हामी जोइन भएको छौँ क्या,
होइन, अफिसको त त्यो आफ्नो ठाउँमा छँदैछ भाइ होइन। अब अफिसलाई पनि अफिस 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 मात्रै भनेर भएन नि, कहिलेकाहीँ त यार आफूलाई ठन्डा बनाउनको लागि कतै एउटा सुनसानमा गएर एकचोटि आनन्दसँग बसेर भोलिपल्ट आउने भन्ने मेरो प्लान चाहिँ सोचिरहेको छु। त्यो भयो भने एकचोटि सोचिरहेको छु मनोकामनातिर यसो एक राइड चाहिँ बन्छ जस्तो लाग्छ। एकचोटि हेरौँ, गएपछि तपाईँहरूलाई त्यो दिनको नजिक आउँदैछ।
पक्कै नै आउनेछ।
अब यो जङ्गलको माथिबाट जाँदैछौँ हामी, हेरौँ आजको लोकेसन। कहिलेकाहीँ त एउटै रोडको मात्रै निस्केको पनि मजा आउँदैन के, बाटो एउटै हो, त्यहाँबाट पनि जानु यहाँबाट पनि जानु एउटै हो। अब आज चाहिँ माथिबाट जानुपर्छ। ल जाउँ। है है है, कस्तो भित्र हेर त त्यहाँ घर, बाफ्रे, यहाँ त पुरा तल छ,
पहाडमा बस्ने मान्छेहरू के माथि घर हुन्छ, अब घर हुन्छ।
घर पनि जङ्गलभित्र छ क्या, जङ्गलभित्र। आज चाहिँ मजा आयो, फिल चाहिँ लाग्यो है, एउटा पहाडमा गएको जस्तो फिल भएको छ। यहाँबाट हेर पुरा काठमाडौँ देखिन्छ। ल यताबाट देखिँदैन, यताबाट चाहिँ मजाले देखिन्छ क्या। ल कति तल है, बाइक झऱ्यो भने त टुक्रा टुक्रा हुन्छ।
बाफ रे बाफ, एक नम्बर लोकेसन, एक नम्बर लोकेसन। ल हाय हाय हाय, एउटा पहाडमै हिँडे जस्तो भइरहेछ, फिल भइरहेछ। तल हेर्नु त कति तल छ, आमामा मजा आयो। के हो यो
बाटो
नयाँ नयाँ बाटो आएपछि त लोकेसन पनि दह्रो दह्रो देखिन्छ नि त हो कान्छा। हेर कति तल ढलान, आमा ओह्रालो, बाफ रे यार ओह्रालो पनि है। डाँडा हेर्न त्यहाँ। ए भाइ गाना नगा है, गाना कपिराइट आउँछ। एक नम्बर, एक नम्बर भाइ। कागती गयो, कागती गयो, कागती गयो, कागती। बाफ रे यार, यो हो नि त पारा। त्यो उसको कम्पनी होइन त्यो, त्यो के भन्छ शिखर सुजको, शिखर सुजको फ्याक्ट्री ठ्याक्कै देखिँदो रहेछ यहाँबाट।
हजुर
टर्निङ त पुग्छ यसको,
सर
पुग्दैन नि, अगाडिको चक्का छोला जस्तो छ।
होइन
घुमायो यार, घुमायो। नेपाली ड्राइभर पो हो त भाइ। है है है, फेरि ढलान आयो यार ओह्रालो।
हामी आउनु पर्ने यताबाट होइन।
बोहोटार होइन यो, बोहोटार हो, बोहोराटार। ल हजुरलाई स्वागत छ यहाँको बजारमा। हाय हाय हाय, मिनी बजार होइन त, बोहोराटार नाम पनि क्या गजब छ यार। मैले पहिलोचोटि बाटो त त्यो धेरै हिँडिसकेँ तर मलाई नाम चाहिँ त्यति थाहा छैन मलाई।
साउन्ड आउँछ कि आउँदैन, साउन्ड चाहिँ आउँछ कि आउँदैन थाहा भएन।
बोहोराटार।
माइक लगाएको छैन।
है खतरा देखाएको छ त हो रानीवन त।
रानीवनको जङ्गलको छेउमा होइन,
नागार्जुनको डाँडा,
नागार्जुन डाँडा। यहाँ नागार्जुन चाहिँ भन्छ।
नागार्जुन भन्छ यो, नागार्जुनको डाँडा हो यो। दरबारै यहीँ छ भित्र, अनि राजदरबार, राजाको दरबारै यहीँ छ नि।
मैले चाहिँ धेरै ठाउँको
जङ्गल हेर्न, जङ्गल जुम गरेर हेर्छु ल, यहीँ छ नागार्जुनको डाँडा पनि। ल अब हामी भने चाहिँ चिया खान आएको छौँ। अब यस्तै हो होइन। अब एक कप चिया do not नखाइकन त चित्तै बुझ्दैन। आज चाहिँ अलि सही देख्छ कि बेलुका गएर क्यामेराको क्वालिटी फेरि सेटिङ मिलाउनु पर्ने भइरहेछ, रिसेट गरेर। ल हामी स्वयम्भू चोक आइपुग्यो, स्वागत छ फेरि पनि तपाईँहरूलाई। रमाइलो रमाइलो ठाउँ घुम्न आउनुहोस्, कतै कतै नेपालीहरू छ भने कुना काप्चामा हामी पनि तपाईँहरूको ठाउँमा आउँला नि होइन, तर भिडियो राखिदिनुहोस्, हामी पनि हेरेर आउँला। टोटली जाम, जाममा पनि स्वागतै छ। अब के गर्नु त, एम्बुलेन्सलाई हम्मे हम्मे भएको छ बिचरा। अब यहाँबाट छिर्न मिल्छ कि मिल्दैन? छिर म दाजु यतैबाट ड्याम्मै
डेन्जर जाम
पुरा डेन्जर जाम छ।
यहाँबाट।
ठुलो बाइपासको चोकमा अँध्यारो भइसक्यो त आउँदा आउँदा त। बाफ्रे त जाम तलतिर तलै पुग्यो जाम त। अब एकछिन हो, आधी घन्टापछि यो ठाउँ पनि एकदम प्याक। ल अफिस जानु पऱ्यो, फेरि म फर्केर छुट्टी भएर आउनुपर्छ। साइड लाइट बालेर जाउँ, साइड लाइट बालेर जाउँ, छिरौँ छिरौँ छिराइहालौँ। गुड, हेडलाइट पनि बालौँ न अब त। हाय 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 हाय, पुरै अँध्यारो भइसक्यो। आज पहिलोचोटि मैले डिफेन्डर देखेँ है, शानदार छ, शानदार। जस नेपालीले किन्न सक्छ भन्ने मैले सोचे पनि थिइनँ। जस सही छ, एकदम राम्रो छ, हाइट पनि छ, राम्रो लाग्छ। पछाडिको लुक्स पनि अगाडिको लुक्स पनि दामी छ अरे, हेडलाइट पनि। मान्छे यार, कुनै न कुनै दिन ल्याउँला हामी पनि डिफेन्डर, त्यो दिनको प्रतीक्षा गर्दैछु म पनि। डिफेन्डर त अब पछाडि नै भयो। अब म चाहिँ लगभग काम धाम सकाएर 2-3 घन्टा अफिसमा काम लाग्यो, अब फर्केर अब घरतिर जाँदैछु। अब यहाँ चेकिङ सुरु हुँदैछ है, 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 जाम पनि गरेको छ, चेकिङ पनि छ, एम्बुलेन्स पनि फस्यो। ल साइरन बजाएको छ, साइड कसैले दिँदैन। हाम्रो नेपालीको बानी नै खराब क्या, साइड दिने बानी नै छैन। ए पछाडिबाट बजे बजोस् भन्ने कि, तर त्यो होइन, परे आफ्नो परेपछि अनि बल्ल थाहा हुन्छ त्यो। दिउँसो त मैले भनेकै थिएँ नि, यो गुड फ्राइडे हो क्या, नभए आएपछि त सुनसान हुन्थ्यो। गुड फ्राइडेको दिन जाम हुन्छ भन्ने मलाई थाहा थियो कि ठाउँ ठाउँमा। जोसुकैले जे भनोस् बाटो A1 बनाएको छ, बानेश्वरको र बाटो चाहिँ जो चिल्लो न चिल्लो छ, आउँदा पनि दिन जस्तो देखिन्छ हेर्नु न लाइटले। पछाडि चाहिँ लाइट किन बन्द भएको त्यो चाहिँ थाहा भएन। यो अगाडिको बानेश्वरको चाहिँ लाइन चाहिँ पुरै बत्ती नै बत्ती छ। यसो हेरे म दिनमै हिँडे जस्तो पनि लागिरहेको छ। लुबु चोकमा आइपुगेँ म। मेरो घाँटी आज ख्याप ख्याप बरोबर समातिरहेको छ, रुगाको कि अथवा केही लाग्छ कि। घर तातो पानी ट्यामनाङ्ग खाइदिनुपर्छ। ल जाउँ अब घर पनि आइपुग्नु लाग्यो। आहा, यस्तो चिसो ठन्डा छ, ठन्डा बाहिर A1 ठन्डा। अहिले 7 होला यहाँको टेम्परेचर। त्यही पनि यस्तो हालतमा पनि मोटो ब्लग। सानो घर आइपुग्यो, सानो घर। अह मेरो भाइ कति गोरो गोरो देखा खै हेरौँ। आहा यसो गर न, आहा ल ल सही सुरक्षितसँग घर आइपुग्यो। मेरो भाइहरूलाई हामी पनि गोरो देखिन्छ कि लाइटले, मभन्दा गोरो छ यो त। रामी पनि छ, ढाका पनि छ। एउटा यहाँ मोबाइल हेरिरहेको छ, बन्द गर्दै थियो एकछिन। बाफ्रे यार, खाना खाइस्? ल एकछिन बालाई पनि भेटौँ, अनि त्यस पछाडि भिडियो एडिट गर्नु पर्ला। धेरै थकित लागिरहेछ। अब यो भिडियो एडिटिङ पनि गर्नु छ, इन गरेर एडिटिङ गर्नुपर्छ भिडियो। बा ओहो, बा त खाना खाँदै रहेछ त। ए ल अब म पनि खान्छु। सबै चिज तताइरहनु भएको रहेछ बाले। साग छ, त्यसपछि सब्जी छ, यो त पकाएको पकाइ भएछ त। खाना छ, त्यस पछाडि चिकन पनि होला होइन।
चिकन छ।
लाइट बालौँ न खै।
ल अब चाहिँ यो भिडियोलाई एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला, सब्सक्राइब प्लिज गरिदिनु होला। भिडियो चाहिँ कसैले नै फुल भिडियो हेर्दैन, बिहान एकदम कम आइरहेछ, सायद सपोर्ट गरिदिनु होला। अब बाँकी रहेको भोलि भेटौँला। ल have a nice day, good night, bye bye, bye bye.